वैद्य। मानिसहरू बिरामी हुँदा तिनीहरूको उपचार गर्नेहरूलाई वैद्य भनिन्छ। वैद्यहरू प्राचीन कालका डाक्टरहरू हुन्। प्राचीन कालमा राजाहरूका लागि छुट्टै राजवैद्य हुन्थे भने सर्वसाधारणहरूका लागि छुट्टै साधारण वैद्य हुन्थे। उनीहरूसँग आधुनिक डाक्टरहरूको जस्तो प्रमाणपत्र नहुन सक्छ, तर वैद्य शिक्षामा निपुण हुन्छन्। उनीहरूमा जडीबुटीको पहिचान र रोग अनुसार कुन जडीबुटी प्रयोग गर्ने ज्ञान हुन्छ। यस विधिलाई आयुर्वेद भनिन्छ। यस आयुर्वेदका देवता भनेर भगवान धन्वन्तरी नारायणको पूजा गरिन्छ। यी देवतालाई वैद्यहरूको देवता पनि भनिन्छ। धन्वन्तरी नारायणबारे एक किंवदन्ती छ। देवता र दानवबीच समुद्र मन्थन गर्ने सहमति भएपछि मन्दराचल पर्वतलाई मथानी बनाई वासुकी नागलाई नेति बनाई समुद्र मन्थन गरियो। उक्त समुद्र मन्थनमा अमृतको घडा हातमा लिएर भगवान विष्णु धन्वन्तरीको रूपमा धारण गरेर आए। शान्त स्वभावका अमृत कलश हातमा लिएका धन्वन्तरीलाई पछि देवताहरूले वैद्य बनाए। हिन्दू धर्मशास्त्रका अनुसार भगवान धन्वन्तरी आयुर्वेदका ज्ञाता मानिन्छन्। वैद्य परिवार सूर्यवंशी हुनु, जसको सम्बन्ध कर्नाटक वंशी राज परिवारसँग भएको आभास हुन्छ। वंशावली अनुसार राजा हरिसिंह देव सिमरौनगढबाट भागेर नेपाल उपत्यकातर्फ आउँदा 7 थरका मानिस उनीसँगै आएका थिए। ती थरमा ब्राह्मण, भण्डेल, आचार्य, जोशी, वैद्य, रजक र खड्की समावेश थिए। राजा जयस्थिति मल्लले नेपाल उपत्यकामा सामाजिक सुधारको स्थिति बसालेपछि वैद्यसहित यी सबै थरलाई उनीहरूको पुर्ख्यौली पेसासँगै सुरक्षित गरे। जयस्थिति मल्लले सामाजिक सुधारको सिलसिलामा व्यावसायिक जाति प्रथालाई मर्यादित रूपमा स्थायित्व दिएका थिए। त्यसले गर्दा सिमरौनगढबाट आएका वैद्य परिवार आफ्नो पेसामा अझ बढी लगनशील र सुरक्षित भए। उनीहरू करिब 700 वर्षसम्म यही पेसामा सक्रिय रूपले लाग्न सके। विक्रम सम्वत 1769मा ब्रह्मानन्द वैद्यका नाममा मानसिंह वैद्यले इष्टदेवीलाई कलश आकारको घडा चढाएको अभिलेख भेटिएको छ। यसबाट वंशावलीमा मात्र उल्लेखित ब्रह्मानन्द वैद्यको ऐतिहासिकता पुष्टि हुन्छ। मानसिंह वैद्य उनका छोरा हुनुपर्छ, जसले आफ्नो बुबाको मृत्युपछि उनको नाममा कलश आकारको घडा चढाएका हुन्। आफ्नो कार्यकालमा जङ्गबहादुर राणाले काठमाडौँ उपत्यकाका 3 निपुण वैद्यहरूलाई सरकारी वैद्यको रूपमा नियुक्त गरेका थिए। तीमध्ये भक्तपुर सुकुलढोकाका दुई दाजुभाइ चक्रपाणी र दण्डपाणी मध्ये चक्रपाणीलाई प्रमुख राजवैद्यमा नियुक्त गरिएको थियो। मालपोत विभाग लगत फाँट अनुसन्धान शाखामा रहेको सन् 1862को सरकारी कागज अनुसार जङ्गबहादुरले भक्तपुरका चक्रपाणी वैद्य, काठमाडौँका कुलानन्द वैद्य र ललितपुरका बाजीवीर वैद्यलाई राजवैद्यमा नियुक्त गरेका थिए। तिनीहरूमा प्रमुख राजवैद्य चक्रपाणी थिए। चक्रपाणीलाई वार्षिक तलब 900 रुपैयाँ र वैद्यखानामा औषधि बनाउन, जडीबुटी किन्न वार्षिक 2600 रुपैयाँ र 50 रुपैयाँ थप भत्ता दिएको थियो। सन् 1850मा जङ्गबहादुर राणा बेलायत र फ्रान्स जाँदा आफ्नो टोलीमा राजवैद्य चक्रपाणी वैद्यलाई पनि लगेका थिए। जङ्गबहादुर राणाले उक्त यात्रामा चक्रपाणी वैद्यसहित एकजना कलाकार बाजुमान र 4जना खाना पकाउने मान्छे पनि लगेको उल्लेख छ। भक्तपुरबाट आएपछि चक्रपाणी वैद्य र उनका भाइ दण्डपाणी वैद्य काठमाडौँ जमलमा बस्न थाले। कालान्तरमा चक्रपाणीका सन्तान महाबौद्धमा र दण्डपाणीका सन्तान जमल, कमलाक्षी र त्रिपुरेश्वरमा बसे। उनीहरूको परिवार पछि विस्तार भई विभिन्न ठाउँ ठाउँमा बस्न थाले। चक्रपाणी वैद्य र दण्डपाणी वैद्यको परिवार काठमाडौँ बस्न थालेपछि दण्डपाणीका श्रीमती विद्यालक्ष्मी वैद्यले 1927 सालमा भक्तपुरको सुकुलढोकामा रहेको परम्परागत शैलीको 4 तल्ले घर र त्यस परिसरमा रहेका नारायण, श्रीकृष्ण आदि देवताको नित्य पूजा, भजन, आरती लगायतका धार्मिक काम गर्ने जिम्मा निजी गुठीकै रूपमा घरको भुइँतल्लामा बसेका अमात्य र श्रेष्ठहरूलाई दिएकी थिइन्। त्यस्तै नारायण र श्रीकृष्णको नित्य पूजा चलाउने राजोपाध्याय ब्राह्मणहरूलाई घरको भुइँतल्लाभन्दा माथिको भाग दिएकी थिइन्। उनले दैनिक पूजाको लागि एक रोपनी जग्गा पनि गुठीमा राखेको पूजा कोठामा रहेको कागजपत्रमा उल्लेख छ। वैद्य परिवारका पछिल्ला पुस्ताले पनि यो घर मर्मत गर्न र सरसामग्री किन्न सहयोग गरेका छन्। राजवैद्य भए यता चक्रपाणी वैद्यले काठमाडौँको गुहेश्वरी मन्दिरमा सुनको मोलम्बा रहेको 3 तले छाना र त्यसको माथि 4वटा नाग राखेका थिए। अभिलेख अनुसार यो काम 1937 सालमा सुरु भई 1941 सालमा पुरा भएको थियो।
चक्रपाणिले 1954 सालमा पर्सा जिल्लाको कुहुनिया गाउँमा वृन्दवासिनी भगवतीको धलोटको मूर्ति पनि स्थापना गरेका थिए। चक्रपाणिका भाइ दण्डपाणिले पनि गुहेश्वरी मन्दिरका चार कुनामा चारवटा धलोटका ध्वजा र उत्तरतिर स्तम्भमाथि त्रिशूल राखेका थिए। शिलालेख अनुसार उनले त्यहाँ पूजा गर्न 5 रोपनी जग्गा छुट्याएका थिए, जुन अहिलेको नापे अनुसार 12 रोपनी हुन्छ। चक्रपाणि र दण्डपाणिका पुस्ता जङ्गबहादुरका पालादेखि लामो समयसम्म काठमाडौँका शासकहरूको राजवैद्य भए। चक्रपाणिको निधनपछि उनका माइला भतिजा दण्डपाणिका छोरा रामदास राजवैद्य भए। रामदासले आफ्नो कार्यकालमा 1952 सालमा त्रिपुरेश्वरको वैद्य चोकमा धन्वन्तरी मन्दिर बनाएका थिए। 1970 सालमा यो मन्दिर पुनर्निर्माण हुँदा मन्दिर वरिपरि पालन गर्नुपर्ने नियम र आफ्नो 5 छोराले गर्नुपर्ने कार्यसहितको शिलापत्र फेला पारेको थियो। राणा प्रधानमन्त्रीहरू वीर शमशेर र चन्द्र शमशेरले राजवैद्य रामदासका 3 छोरा जेठो रत्नदास, माहिलो दामोदर दास र साइला सुदापाललाई क्रमिक रूपमा एलोपेथी, आयुर्वेद र होमियोप्याथी पढ्न भारत पठाएका थिए। त्यसै अनुसार रामदासको जेठो छोरा रत्नदास नेपालको पहिलो एलोपेथिक डाक्टर बने। उनी डाक्टर भएको कुरा 1959 साउन 20 गते सोमबार प्रकाशित गोरखापत्रको सम्पादकीयमा छापिएको छ, जसमा उनको प्रशंसा पनि गरिएको छ। रामदास वैद्यका जेठा छोरा रत्नदास डाक्टर बनेपछि उनका माइलो छोरा दामोदर दासले राजवैद्यको पद सम्हाले। पछि यो पद दामोदर दासका माइलो छोरा गोविन्ददास वैद्यले पाए, जो अन्तिम राजवैद्य बने। भीम शमशेरको समयमा बाहेक वैद्य परिवारले 100 वर्षभन्दा बढी समय राजवैद्यका रूपमा सेवा गरेको छ। भीम शमशेरले चन्द्र शमशेरसँग नजिक रहेका धेरै माथिल्ला पदाधिकारीहरूलाई देश निकाला गर्न पद खोज्ने जस्ता कदम उठाए। यसै कारणले दामोदर दासलाई भीम शमशेरको प्रधानमन्त्री कालमा राजवैद्य पदबाट हटाइएको थियो। पछि जुद्ध शमशेरको समयमा दामोदर दासलाई पुनः राजवैद्यको पदमा बहाल गरियो। रामदासका साइला छोरा सुदापालले होमियोप्याथी अध्ययन गर्दा कृष्णदेव प्रधान पनि सोही विषयमा अध्ययन गर्दै थिए। यी दुईले नेपालका प्रथम होमियोप्याथिक डाक्टरका रूपमा मान्यता प्राप्त गरे। यसरी रामदास वैद्यका 3 छोरा चिकित्सा क्षेत्रका विभिन्न विषयमा विशेषज्ञ भए। सुदापालका काहिना छोरा शङ्करदासले पनि वैद्यको रूपमा काम गरे। उनले दोस्रो विश्वयुद्धको क्रममा अङ्ग्रेजलाई सहयोग गर्न नेपाल सरकारले खटाएको पल्टनसँग वैद्यको रूपमा सहभागिता जनाए। पछि उनी सिंहदरबार वैद्यका हाकिम बने। सुदापालका कान्छा छोरा लीलाधर वैद्यले राणा दरबारमा प्रशासनको रूपमा काम गरे र पछि व्यापारमा संलग्न भए। वैद्य परम्परा नेपालको परम्परागत चिकित्सा प्रणाली हो। लामो समयसम्म यस प्रणालीमा आधारित रहेर स्वास्थ्य लाभ उठाउँदै आएका राणाहरूले रामदासका छोरा रत्नदास एलोपेथिक डाक्टर बनेपछि आधुनिक चिकित्साप्रति बढी झुकाउ राख्न थालेको देखिन्छ। रत्नदास डाक्टर भएर फर्किएको बेला चन्द्र शमशेर राणा क्षय रोगबाट पीडित थिए। रत्नदासकै सल्लाहमा उपचार गर्दै उनले यो रोगसँग 28 वर्षसम्म लडाइँ गरे। 1964 सालमा बेलायतको भ्रमणका क्रममा चन्द्र शमशेरले रत्नदास वैद्यलाई पनि साथ लगेका थिए। रत्नदासको निधनपछि उनका जेठा छोरा र माहिला छोरा पनि डाक्टरी विषयमा शिक्षा प्राप्त गरे। उनका कान्छा छोरा हुतराम वैद्य भने नेपालको पहिलो कृषि इन्जिनियर बने। यी सबैलाई पढ्नको अवसर राणाहरूले प्रदान गरेको थियो। चन्द्र शमशेरको निधनको 4 वर्षपछि 1990 सालमा रत्नदासको निधन भयो। चन्द्र शमशेरको दीर्घ सेवा र सम्मानका कारण उनका भाइ जुद्ध शमशेरले रत्नदासको परिवारलाई के कस्तो आवश्यकता छ भनेर खोज खबर गर्न मान्छे पठाएका थिए। रत्नदासले अघिल्ला दुई श्रीमतीबाट छोरा नभएका कारण 38 वर्षको उमेरमा 16 वर्षकी मथुरा देवीसँग तेस्रो विवाह गरेका थिए। उनीबाट 3 छोरा र 1 छोरीको जन्म भएको थियो। रत्नदासको निधनपछि मथुरा देवीलाई 3 छोरा र 1 छोरीको लालन पालन जिम्मा आइलागेको थियो। त्यति बेला जेठा छोरा रघुवीर 15 वर्ष, माहिला भरत 13 वर्ष र कान्छा हुतराम 11 वर्षका थिए। जुद्ध शमशेरले मथुरा देवीका आवश्यकताबारे सोद्धा उनले भनिन्, मलाई अरू केही चाहिन्न, मेरा 3वटा छोरा छन्, तिनीहरूलाई डाक्टर बनाइदेऊ। जुद्ध शमशेरले 2 वर्षपछि रघुवीरलाई भारतमा डाक्टरी अध्ययन गर्न पठाए, जसले 17 वर्षको उमेरमा आइएससी पास गरे। 4 वर्षपछि भरतलाई पनि डाक्टरी अध्ययनको अवसर प्रदान गरियो। उनले स्वास्थ्य सेवामा अति लगनशीलता देखाए र गोर्खा दक्षिण बाहु प्रथम श्रेणीको तकमा प्राप्त गरे। कान्छा छोरा हुतरामले डाक्टरी पढ्न चासो देखाएनन्।
वैद्य परिवारका पुराना घर, आँगन र देउता अझै भक्तपुरको सुकुलढोकामा रहेको छ। हनुमन्ते खोला छेउ भिसिङख्यामा वैद्य परिवारका कुलदेवता मन्दिर पनि छ। वैद्य परिवार सिमरौनगढबाट नेपाल उपत्यका आएपछि यसै संस्कृतिमा समाहित भएर नेवार बनेको देखिन्छ। धन्यवाद।